नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। 12 दिनदेखि अवरुद्ध मधेस प्रदेशसभा सञ्चालनका लागि 3 बुँदे सहमति। विपक्षीले उठाएका माग सम्बोधन हुने चैत 26 गते प्रधानमन्त्रीले विशेष सम्बोधन गर्ने। पाँचथरको कुम्मायक स्थित वनमा लागेको डढेलोमा परी एक युवतीको मृत्यु, आगलागीमा परी अन्य 4 जना घाइते, बस्तीमा पस्ने खतरा। बाराको कलैया मलाही सडक जीर्ण हुँदा यात्रुलाई शास्ति, सडकमा भएका खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम, सडक मर्मत नभए आन्दोलन गर्ने चेतावनी। र पोखरामा शनिबारदेखि हुने KP Oli cup T20 cricket प्रतियोगिताको तयारी पूरा, 16 टिम सहभागी हुने प्रतियोगिताको विजेताले नगद 10 लाख प्राप्त गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ। मधेस प्रदेशसभा सञ्चालनका लागि दलहरूबीच सहमति भएको सम्बन्धी समाचारबाट। 12 दिनदेखि अवरुद्ध मधेस प्रदेशसभा सञ्चालनका लागि दलहरूबीच सहमति भएको छ। मधेस प्रदेशसभा आज बसेको सर्वदलीय बैठकमा 3 बुँदे सहमति भएसँगै विवाद सुल्झिएको हो। सभामुख रामचन्द्र मण्डलका अनुसार शुक्रबार बिहान बसेको सर्वदलीय बैठकमा 3 बुँदे सहमति भएसँगै मधेस सभाको गतिरोध अन्त्य भएको हो। विपक्षी दलहरूले उठाएको माग सम्बोधन सहित 3 बुँदे सहमति भएपछि गतिरोध अन्त्य भएको सभामुख मण्डलले बताएका छन्। बैठकमा संसदीय छानबिन समिति गठन गर्ने, अब बस्ने सदनको बैठकमा योजना बिक्री वितरणबारे सम्बन्धित मन्त्रीहरूले जवाफ दिने र प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गर्न दिने सहमति भएको हो। माओवादी केन्द्र संसदीय दलका नेता भरत शाहका अनुसार अनधिकृत तवरबाट योजनाको चिठी बिक्री वितरणबारे चैत 27 गतेको बैठकमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने र संसदीय छानबिन समिति गठन गर्ने निर्णय भएको छ। यसैगरी चैत 26 गते सदन सुरु गर्ने र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने सहमति भएको सहभागी नेताहरूले बताएका छन्। अनधिकृत रूपमा कमिसन लिएर योजना बिक्री हुने गरेको आरोप लगाउँदै विपक्षी दल जसपा नेपाल र माओवादी केन्द्रले संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्दै सदन अवरोध गर्दै आएको थियो। अब पाँचथरमा वन डढेलोमा परी एक युवतीको मृत्यु भएको समाचार। पाँचथरको कुम्मायक गाउँपालिकाको वनमा लागेको डढेलोमा परी एक युवतीको मृत्यु भएको छ। आगलागीमा परी अन्य 4 जना घाइते भएका छन्। कुम्मायक गाउँपालिका 3 तामराखुमा वनमा लागेको डढेलोमा परी बिहिबार सोही वडाको हात्तीपोखरीकी 26 वर्षीय प्रतिमा सम्बाम्फेको मृत्यु भएको हो। प्रतिमासँगै 28 वर्षीय सपना सम्बाम्फे, 11 वर्षीय सिवाना सम्बाम्फे र 60 वर्षीय निर्माया सम्बाम्फे घाँस काट्न जंगलमा गएका थिए। आगलागी भएको स्थानबाट भाग्ने क्रममा उनीहरू डढेलोमा परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते चारैजनाको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार हुँदैछ। प्रतिमाको भने गए राति बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। वनमा लागेको आगो नियन्त्रण आउन नसकेको स्थानीयले बताएका छन्। हावाहुरी चल्न साथ डढेलो बस्तीमा पस्ने खतरा रहेको स्थानीयको भनाइ छ। आगो निभाउन गएका स्थानीय खगेन्द्र विक लडेर घाइते भएका छन्। यस्तै फिदिम नगरपालिका 13 जौबारी स्थित रानी वन सामुदायिक वनमा लागेको डढेलोमा परेर फिदिम 14 की 47 वर्षीय उषा नेम्बाङ राई घाइते भएकी छिन्। दाउरा बोकेर आउने क्रममा उनी डढेलोमा परेकी जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनको धरानमा उपचार भइरहेको छ। बाराको कलैया मलाही सडक जीर्ण हुँदा सर्वसाधारणले दिनहुँ शास्ति भोग्नु परेको छ। सडकमा खाल्डाखुल्डी, धुलो हिलोका कारण दुर्घटनाको जोखिम बढेको छ। कलैया मलाही सडक खण्ड मुख्य सम्पर्क मार्गका रूपमा रहेको उक्त सडक लामो समयदेखि मर्मत सम्भारको अभावमा सर्वसाधारण तथा यात्रुले जोखिम यात्रा गर्न बाध्य छन्।
बाराको कलैया मलाही सडक जीर्ण हुँदा सर्वसाधारणले जोखिम यात्रा गर्न बाध्य छन्। जीर्ण सडकको समयमा मर्मत तथा स्तर उन्नति नहुँदा यात्रा कष्टकर बन्ने गरेको छ। सडकमा खाल्डा खुल्डीका कारण यातायातका साधनहरू सहज रूपमा गुड्न नसक्ने अवस्था छ। विशेष गरी वर्षायाममा पानी परेपछि सडक हिलाम्य हुने र हिउँदमा धुल्लाम्य हुने गरेका कारण दुर्घटनाको जोखिम समेत बढेको छ। सुक्खायाममा धुलो उडेर यात्रु तथा स्थानीय बढी प्रभावमा पर्ने गरेका छन्। सडक मर्मतका लागि पटक पटक आवाज उठे पनि कुनै सुनवाई हुन सकेको छैन।
कलैया से आए में ई जौन की रोड बा, यहाँ कलैया से कटहरिया जाले तौन रोड में इतना ना फूटल बा कि हमनी के बाइक चलाए में इतना ना दिक्कत होता कि समस्या से भी समस्या बा, कैत हो सकता हो जाले।
कलैया से लेके कटहरिया मलाही तक ले जाए वाला बा। गर्दा माटी धूरा उड़ैता, कौनो नेता जीतैता ए पर ध्यान नहीं के दे। ये तो बात बा समस्या।
स्थानीय व्यवसायीहरूले पनि सडकको दुरावस्थाका कारण समस्या भोग्नु परेको छ। कलैया, मलाही, कटहरीका व्यापारीहरूले दैनिक रूपमा सामग्री ओसार पसार गर्नुपर्ने भए पनि सडकमै अड्किनु पर्ने अवस्था रहेको गुनासो गरेका छन्। व्यवसाय सञ्चालनमा कठिनाई भएकाले आर्थिक गतिविधिमा असर परिरहेको व्यवसायीको गुनासो छ।
दुर्घटना के भी ज्यादा चांस बा कह के कि रोड गंज भवानीपुर से कलैया तक के रोड एकदम खराब हो गइल बाटे।
उता भौतिक पूर्वाधार विकास कार्यालय बाराले कलैया मलाही सडक मर्मतका लागि तयारी भइरहेको जनाएको छ। उक्त सडकको मर्मत र स्तर उन्नतिका लागि टेन्डर प्रक्रिया वैशाखसम्म हुने भौतिक पूर्वाधार कार्यालय बाराले जनाएको छ।
पूर्वाधार विकास निर्देशनालय बाट के अरे ठेक्का लगाउने प्रक्रियामा अहिले गइरहेछ। अहिले हाल मतलब डिपिआर सबै सम्पन्न भई सो रोडको आई अथवा त्यसलाई साधारण भाषामा भन्दाखेरि वातावरणीय सम्बन्धमा रिपोर्ट अब केही दिनभित्रमा आइसकेपछि र यसको लागत अनुमान सबै स्वीकृत मलाई लाग्छ कि भइसकेको छ।
स्थानीय तहका प्रतिनिधिहरूले पटक पटक सम्बन्धित निकायसँग सडक मर्मतका लागि अनुरोध गरे पनि कुनै पहल नभएको स्थानीयले गुनासो गरेका छन्। सडक सुधारका लागि चाँडै काम सुरु नगरे आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
अब चैती छठ पर्व सम्पन्न भएको समाचार। जनकपुर धाम लगायत मिथिलाञ्चलमा आज बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिँदै चैती छठ पर्व हर्षोल्लासका साथ सम्पन्न भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने यस पर्वको चौथो दिन आज बिहान तराईका विभिन्न जलाशयमा उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै धुमधामका साथ चैती छठ पर्व सम्पन्न भएको हो। छठ पर्वको विशेषता भनेको यसको आधिकारिक पूजा पोखरी र नदीमा मात्र गर्नुपर्ने परम्परा हो। यस पर्वको अवसरमा जनकपुर धामका प्रमुख पोखरी जस्तै गंगासागर, अङ्गराजसर, दशरथ तलाउमा धार्मिक विधिपूर्वक मनाइएको छ। भक्तजनहरूले बिहिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरेका थिए। पौराणिक कथन अनुसार आदिमकालमा सती अनुसयाले रोगग्रस्त पतिलाई निको पार्न भगवान सूर्य र षष्ठी देवीको पूजा आराधना गरेका थिए। महाभारतकालमा पनि 5 पाण्डवकी पत्नी द्रौपदीले कौरवहरूको पराजयका लागि सूर्यदेवको उपासना गर्दै छठ पर्व मनाएको उल्लेख पाइन्छ। सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता रहेको छ। सूर्य उपासना परम्पराको मोहक पद्धति मानिएको यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको पूजा गरिन्छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने यो छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको घुइँचो लाग्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो पर्वको पहिलो दिन नुहाया खाया, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरेर चौथो दिन आउँदो सूर्यलाई अर्घ्य दिने परम्परा रही आएको छ। भोजपुर नगरपालिका 4 स्थित सिद्धेश्वर माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरिएको छ। कृष्णलक्ष्मी लक्ष्मी श्रेष्ठ स्मृति प्रतिष्ठानले विद्यालयका 500 विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरेको हो।
प्रतिष्ठानले बाल कक्षादेखि कक्षा 12 सम्मका 500 विद्यार्थी र शिक्षकलाई पोसाक वितरण गरेको जनाएको छ। विद्यालयको 77औं वार्षिक उत्सव तथा आफ्ना स्वर्गीय पिता माधव प्रसाद श्रेष्ठको स्मृतिमा विद्यालयका सम्पूर्ण विद्यार्थी र शिक्षकलाई पोसाक ट्र्याक सुट वितरण गरिएको प्रतिष्ठानका अध्यक्ष रोशन श्रेष्ठले जानकारी दिएका छन्। आफूसँग पैसा भएर भन्दा पनि सबैमा समाजसेवाको भावना जागृत गराउन सामाजिक काम गरिरहेको उनको भनाइ छ।
युनिफर्मकै हिसाबले लाउने पनि रहेछ। विद्यार्थी हो, अलिकति उनीहरूलाई चाहिँ प्रेरणा मिलोस् पढ्नको लागि, खेल्नको लागि, खेलकुदको लागि चाहिँ एउटा सकारात्मक सोचका साथ अगाडि बढोस् भनेर चाहिँ हामीले प्रेरणा स्वरूप पनि यो गरेको हो। हामीले कुनै धेरै सम्पत्ति, धन सम्पत्ति भएर गरेको काम होइन, एउटा विशुद्ध रूपले भावनात्मक हाम्रो प्रस्तुति हो।
विद्यालयका विद्यार्थीहरूको एकरूपतासँगै पठन पाठनमा सहजता थप्ने लक्ष्यका साथ विद्यार्थीलाई आवश्यक पोसाक वितरण गरिएको प्रतिष्ठानले जनाएको छ। विद्यालयमा निशुल्क पोसाक वितरण गरिएपछि शिक्षक तथा विद्यार्थीहरू खुसी भएका छन्।
म अत्यन्तै खुसी छु, उहाँहरूले हामीलाई यस्तो पोसाक दिनुभएको छ र यसले हामीलाई शैक्षिक क्षेत्रमा केही रूपमा सहयोग गरेको छ। हामीले विद्यालयमा यो किनेर प्राप्त गर्नुपर्दथ्यो भने उहाँहरूले यो आफ्नो स्वेच्छाले प्रदान गर्नुभएको छ।
विद्यार्थीहरूमा छुट्टै किसिमको ज्ञानहरू प्राप्त होस् भनेर उहाँहरूले हेल्प गर्नुभयो हामीलाई होइन। अनि यो ड्रेस लगाउँदा चाहिँ अब सबैजना एक ऊ हो भनेर होइन, एक रूपको देखियोस् भनेर एउटै किसिमको दिनुभएको छ।
निशुल्क रूपमा पोसाक पाउँदा विद्यार्थी उत्साहित भएका छन्। कतिपय आर्थिक अवस्था कमजोर भएका अभिभावकलाई प्रत्यक्ष लाभ पुगेको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। अब अन्त्यमा पोखरामा हुने केपी ओली कप क्रिकेटको तयारी पूरा भएको समाचार। पोखरामा शनिबारदेखि हुने दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको तयारी पूरा भएको छ। मदन भण्डारी स्पोर्ट एकाडेमीको आयोजनामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएको छ। पोखरा रङ्गशालामा शनिबारदेखि आगामी वैशाख 5 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका लागि मैदान सम्याउने कामदेखि 1000 दर्शक अटाउने अस्थायी प्याराफिट निर्माण समेत भएको छ। प्रतियोगिताको उद्घाटन खेल पोखरा महानगर सीसी र हेटौँडा एसए बीच हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 16 टिमहरू समावेश भएको मदन भण्डारी स्पोर्ट एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले जानकारी दिएका छन्। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाखका साथै ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गर्नेछन्। म्यान अफ the सिरिजले 30,000, best bowler best ब्याटरले 10-10 हजार र म्यान अफ the म्याचले 5,000का साथै ट्रफी प्राप्त गर्नेछन्। प्रतियोगिताका माध्यमबाट क्रिकेट खेलको विकास तथा पोखराको खेल पर्यटन प्रवर्धनमा सहयोग पुग्ने आयोजकले विश्वास लिएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 12 दिनदेखि अवरुद्ध मधेस प्रदेशसभा सञ्चालनका लागि 3 बुँदे सहमति, विपक्षीले उठाएका माग सम्बोधन हुने, चैत 26 गते प्रधानमन्त्रीले विशेष सम्बोधन गर्ने। पाँचथरको कुम्मायक स्थित वनमा लागेको डढेलोमा परी एक युवतीको मृत्यु, आगलागीमा परी अन्य 4 जना घाइते, बस्तीमा पस्ने खतरा। बाराको कलैया मलाही सडक जीर्ण हुँदा यात्रुलाई शास्ति, सडकमा भएका खाल्डा खुल्डीका कारण दुर्घटनाको जोखिम, सडक मर्मत नभए आन्दोलन गर्ने चेतावनी। र पोखरामा शनिबारदेखि हुने केपी ओली कप T20 cricket प्रतियोगिताको तयारी पूरा, 16 टिम सहभागी हुने प्रतियोगिताको विजेताले नगद 10 लाख प्राप्त गर्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।